आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तुहरू ल्याउने क्रममा यसपालि अलि भिन्नै विषय लिएर यहाँ समक्ष उपस्थित भएकी छु। यसपालि मैले बालबालिकाहरू र युवा वर्गहरूलाई स्किल्सहरूको खाँचो रहेको र विभिन्न कारणले गर्दा यस्ता सिपहरू हासिल गर्नका लागि के कस्ता कार्यक्रमहरू अगाडि आइरहेको छ यसबारेमा कार्यक्रममा चर्चा गर्नेछु। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश। आजका बालबालिका भोलिका कर्णधार, समुदाय मुलुक सुधार्ने होनहार। यो भनाइबाट सिंह समुदाय राष्ट्र सूचित छ, सचेत चाहिँ निकै कम। यदि यस्तो नहुँदो हो त यस्ता धेरै बालबालिकाले बेसहारा अवस्थामा आफूलाई अल्मल्याउनु पर्दैन थियो होला। यद्यपि जीवन अगाडि बढाउँदैछन्, जस्तो जे भए पनि जसरी भोगे पनि। विविध कारणले बेसहारा बन्न पुगेका हजारौंको संख्यामा रहेका यी बालबालिका आजसम्म पनि केवल सहाराकै पर्खाइमा हुनु विडम्बना हो। सरकारी तथा गैर सरकारी सकारात्मक प्रयासले यस्ता केही बालबालिकाले सहारा पाए पनि अझ धेरैलाई पाउन बाँकी छ। पाएकाहरूले पनि निरन्तरता पाउँछन् पाउँदैनन् अन्यल छ। यस अन्यलतालाई चिर्न बेसहारा बालबालिकाको पक्षपोषण गर्न देशभरिका करिब 33 जिल्लाका झन्डै 997 भन्दा बढी बालगृहहरू सञ्चालित छन्। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको सहायतामा सञ्चालित यस्ता बालगृहहरूमा झन्डै 15,000 भन्दा बढी बालबालिकाले संरक्षण पाएका छन्। यद्यपि संरक्षणको पर्खाइमा अझै धेरै छन्। असहाय बालबालिकालाई संरक्षण दिई सर्वोपरि हक, हित, अधिकार र उन्नतिको मार्ग प्रशस्त गर्न सञ्चालित बालगृहहरू सबै सक्षम हुनुपर्दछ। तर कतिपय बालगृहहरू पीडादायी कोठाका रूपमा पनि सञ्चालित हुँदै आएका छन्। बेला बेलामा उजागर हुने तथ्यले यस्तो पुष्टि गर्दछ। अर्कोतिर यस्ता केही बालगृहहरू पनि छन् जो पूर्ण सहारा दिई उन्नतितिर डोर्याउन उद्धृत छन्। यस्तै बालगृहहरूमध्ये सपनाको घर एक हो। झन्डै 100 भन्दा बढी बालबालिकाले यो गृहमा संरक्षण पाएका छन्, सबै सुविधा उपयोग गर्दै आएका छन् र सहारा पनि पाएका छन् अरूले जस्तै। अझ भविष्य सुन्दर र सुरक्षित होस् भन्नाका खातिर सृजनात्मक कार्यमा सरिक गराई दक्ष बनाउन विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेको छ यस बालगृहले। क्षमता अभिवृद्धिका लागि संस्कृति आदान प्रदान, सिप विकासका लागि तालिम उपलब्ध गराई भविष्य सुरक्षित पार्न क्रियाशील यो बालगृहले जापानी सामाजिक संस्था स्पेकको सहयोग र समन्वयमा जापानमा समेत लगी तालिम दिलाउन र रोजगारको सृजना गर्नु यस्ता धेरै बालबालिकाको मुहारमा चमक आउन सक्ने संकेत हो, जो सबै बालगृहले अनुसरण गर्दा उपयुक्त हुन्छ, चाहे सरकारी स्तरबाट सञ्चालित हुन् अथवा गैर सरकारी प्रयासबाट।
僕は初めてネパールに来て、いろんな子供といろいろ喋れたので、来年にはもう一回来たいです。
ネパールに初めて来て、日本とはいろいろ違うところもあったけど、こっちも楽しいし、ご飯も美味しいしだったり、すごい面白いなと思いました。
बाँच्न पाउने जन्मसिद्ध अधिकारका न्यूनतम अवसर समेत उपयोग गर्न नपाएका असहाय बालबालिका हाम्रै भविष्य हुन् भन्ने सोच सबै स्तरबाट सृजना नभएसम्म सहारा भन्ने शब्द रटाई सधैँ व्यर्थ हुन्छ। यस्ता बालबालिकाका लागि यो बालगृहको सोच भलै सानो नै किन नहोस्, सार्थक छ। सबै बालगृह यस्तै हुनुपर्दछ। यद्यपि धेरै बालबालिका तथा बालगृहको परिवेश यस्तै छ। बालबालिकाहरू, विशेष गरी असहाय बालबालिकाहरूले सिपमूलक तालिमहरू पाउन र केही गरी खाने अपर्च्युनिटी अथवा भनौँ अवसर पाउनु निकै ठुलो मौका पनि हो। त्यसैले आजको हाम्रो निर्मित स्तम्भ बाल आवाज अन्तर्गत हामीले स्पेक जापान र एसिया फ्रेन्डसिप नेटवर्कले बालबालिकाहरूलाई यसरी सिप दिनको लागि जापान पठाउने प्रक्रिया सुरु गर्न लागेका छन्। यसै सेरोफेरोमा यस्तो सिपमूलक तालिम पाउने बालबालिकाहरूसँग हामीले केही बुझ्ने कोसिस गरेका छौँ। निर्मित स्तम्भ बाल आवाज अबको प्रस्तुति। भाइ, तपाईँको नाम के हो?
मेरो नाम चाहिँ विकास ढकाल।
विकास ढकाल। अनि जस्तो तपाईँ यो यहाँ बस्नुहुन्छ होइन, तपाईँलाई आज विभिन्न कुराहरूमा इन्टरभ्यू लियो, कस्तो तपाईँको एक्सपेक्टेसन के छ भन्नुहोस् त, यो कार्यक्रममा के हुन्छ जस्तो लाग्छ?
यो कार्यक्रममा चाहिँ मेरो एक्सपेक्टेसन भने चाहिँ सायद म चाहिँ छानिन्छु जस्तो लागेको छ होइन। उहाँहरूले चाहिँ जस्तो कुरा गर्नुभयो कि उहाँहरूले हामीलाई चाहिँ जापान लिएर जाने कुरा गर्नुभयो, उहाँ लगेर चाहिँ हामीलाई टेक्नोलोजीहरूको बारेमा सिकाउने भन्नुभयो। योबाट चाहिँ हामी चाहिँ एकदम खुसी भएको छौँ पनि। अनिखेर लागेको छ म चाहिँ आफू चाहिँ सेलेक्ट हुन्छु जस्तो लागेको छ।
अनि जस्तै अरू अरू यो प्रोग्रामको बारेमा हामीलाई अरू, यो एक्सचेन्ज जुन प्रोग्राम छ नि होइन, त्यसबारे हामीलाई अरू केही भनिदिनुहोस्।
यो एक्सचेन्जको यो भन्नाले चाहिँ यो प्रोग्राम चाहिँ यस्तो प्रोग्राम हो कि यहाँ भएको बालबालिकाहरूलाई चाहिँ जापानमा लगेर उहाँहरूलाई सिपमूलक तालिमहरू चाहिँ दिनु, उहाँको बारेमा टेक्नोलोजीहरूको बारेमा चाहिँ सिकाउनु र यहाँ आइसकेपछि उनीहरूलाई चाहिँ आफू आत्मनिर्भर, आफूले केही गर्न सक्छु जस्तो बनाउनु चाहिँ हो जस्तो लाग्छ मलाई।
एकैछिन है त भाइ। जस्तो तपाईँ यो घरमा बस्नु भएको कति भयो?
म चाहिँ लगभग 11 वर्ष भइसक्यो। हजुर।
11 वर्ष भयो। अनि जस्तो यहाँ आउनुभन्दा अगाडि तपाईँ मतलब कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
त्यो चाहिँ हल्का फुल्का याद छ मलाई, चाहिँ गाउँको कोही मान्छेले चाहिँ ल्याएको जस्तो चाहिँ याद छ, त्यो त त्यति चाहिँ राम्रोसँग थाहा भएन। एकदम आफूलाई चाहिँ एकदम राम्रो महसुस भइरहेछ होइन। अब काहीँ गाउँमा बस्नु परेको भए चाहिँ होइन, यहाँ पाउने जस्तो सुविधाहरू चाहिँ पाउने थिएन होला, मैले चाहिँ शिक्षा पनि राम्रो पाउने थिइनँ होला। त्यही भएर चाहिँ मलाई चाहिँ एकदम गौरव महसुस भइरहेछ। यो घरले चाहिँ मलाई आजसम्म यहाँसम्म ल्याउनु चाहिँ मद्दत गरेको छ होइन। अब मलाई चाहिँ के लाग्छ भने चाहिँ आज यही घरले गर्दाखेरि चाहिँ आज यहाँ जापान जाने जस्तोको कुरामा पनि हामी चान्स पाइरहेछौँ होइन। अब मलाई अझ के आशा छ भने चाहिँ होइन, म वहाँबाट फर्केर आइसकेपछि पनि होइन, यो घरले मैले चाहिँ यहीँ आएर चाहिँ यहीँको बालबालिकाहरूलाई चाहिँ सहयोग गर्न पाऊँ भन्ने चाहिँ आशा छ यहीँ।
एकदमै खुसी महसुस भइरहेको छ।
योभन्दा पहिला कस्तो अवस्थामा हुनुहुन्थ्यो, याद छ?
हल्का याद छ। अब गाउँमा कस्तो हुने र पढ्नु नपाइने, यस्तो अब अरूको घरमा बसेर बस्नु परेको अवस्था थियो। अनि मलाई चाहिँ त्यही कोही गाउँले यता लिएर आएको, एकदमै खुसी लाग्छ। यहाँ मेरो सबै अहिले त यत्रो भाइ बहिनीहरू यत्रो 50 जनाको भिडमा म बसिरहेको छु। अनि आफ्नै बाबा मम्मी जस्तो माया पाएको छु, आफ्नै बाबा मम्मीले गरे जस्तै एकदम खुसी लाग्छ। अहिले चाहिँ हाम्रो एकदमै अहिले चाहिँ भर्खरै जापान लाग्नु भएको छ, योभन्दा ठुलो त हाम्रो लागि के नै हुनसक्छ र होइन। हामीले अब त्यहाँ टेक्नोलोजीहरू हामीले सिक्न गइरहेका छौँ। अब सायद हामीलाई फेरि फेरि यसरी लाने भनिराख्नु भएको छ, सायद हाम्रो भविष्य बन्छ जस्तो लाग्छ।
अहिले त खासै अनाथ भएको महसुस हुँदैन, किनकि यहाँ धेरै फेसिलिटी पाएको हुनाले धनीको छोराछोरीहरू जस्तै भइरहेको छ। फेसिलिटी जे होस् राम्रै भएको हुनाले होला सायद त्यस्तो महसुस भइरहेछ। जे होस् अहिलेसम्म जे छ सब ठिक छ। अब जे होस् पछि यहाँबाट अब जाने समय पनि हुन लाग्छ, त्यसैले होला अब त्यो पछि आफ्नो जीवनमा केही गर्न सकूँ भन्ने भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। जे होस् हाम्रो देशमा यो टेक्नोलोजी हुन्छ जुन एकदम कम मात्र भएको हुनाले अब जे होस् हामीले पनि केही दुई चारजना गए मिल्दै धेरैजना जापानहरू यस्तो देशहरूमा गएर टेक्नोलोजी सिक्यो भने पछि जे होस् देशमा पनि फाइदा हुन्छ जस्तो मलाई लाग्छ। र देशका यो भएको रिसोर्सेसहरूलाई अब तिनीहरूलाई युटिलाइज गर्न हामीले पनि केही मद्दत गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
यो विभिन्न फेसिलिटी, यो मलाई यो केयर हाउसमा बसाएदेखि त विभिन्न फेसिलिटी जस आफ्नो परिवारमा पनि पाउँथिनँ होला मैले यदि परिवारमा बसे भए पनि। तर यो जुन चाहिँ मलाई यो केयर हाउसले गरेका छन्, यो जुन चाहिँ मलाई पहिला सुरुमा त सर्वप्रथम यस फ्यामिलीमा यहाँ ल्याइदिनु भएकोमा चाहिँ त्यो मान्छेले र व्यक्तिलाई यहाँको मान्छेहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यस्तो फेसिलिटी चाहिँ मैले सायद अरू बालबालिका सबैले पनि दुःख पाउने बालबालिकाले पनि पाइरहन् भन्ने चाहिँ फेसिलिटी छ। जुन चाहिँ सानो हामी चाहिँ जस अनाथ जस्तो भए पनि जस आफ्नै घरमा जस्तो भर्ने वातावरण मिलिरहेको छ। यहाँ पढाइलाई केही पनि कमजोरी छैन, चाहिँ महसुस छैन, भएको छैन। त्यसैले चाहिँ यसमै खुसी छौँ कि आफ्नो परिवारभन्दा नि राम्रो चाहिँ यहाँ बस्न पाएको, पढ्न पाएकोमा खुसी चाहिँ। यो चाहिँ हाम्रो लागि यस्तो बालबालिकाहरूको लागि चाहिँ धेरै ठुलो अवसर, महत्त्वपूर्ण अवसर हो, जसलाई चाहिँ अब उनीहरूको आफ्नो सेल्फ डिपेन्डेन्ट भन्छन्, जुन चाहिँ सेल्फ डिपेन्डेन्टको लागि चाहिँ अब विभिन्न यस्ता जापानिज जापानबाट जस्तो देशहरूबाट यो बालबच्चाहरूको लागि यस्तो अवसरहरू ल्याउनु भनेको त हामी पनि भाग्यमानी हो भन्ने हामीलाई महसुस भइरहेको छ। जुन यो टेक्नोलोजी सिक्न यो गएर जापानमा गएर एक दुईजना हामी गएर सिपहरू सिक्न पाएर र आफूले जानेको सिप चाहिँ अरू यहाँ हाम्रो नेपाली भाइ बहिनीहरूले नि सिकाउन पायो भने चाहिँ मलाई चाहिँ त्यसमा चाहिँ झन् आशा लागेको छ कि आफूले सिकेर अरूलाई नि सिकाउन पाऊँ भन्ने चाहिँ आशा छ।
असहाय बालबालिकाहरूले राम्रोभन्दा राम्रो सिप पाई उनीहरू आत्मनिर्भर हुनुभन्दा राम्रो कुरा अरू के होला? त्यसैले आजको हाम्रो नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गत हामीले जापानका कम्पनीका प्रतिनिधिहरूसँग यी बालबालिकाहरूले के कस्ता सिपमूलक तालिमहरू पाइरहेका छन्, नेपालकै बालबालिकाहरूलाई प्रमुख प्रायोरिटी दिनुको कारणहरू के कस्ता रहेका छन् भन्ने केही बुझ्ने कोसिस गरेका छौँ। नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गत अबको प्रस्तुति। Today we have with us the president of Seitoko Company Limited, Japan, Mr. Abe Yoshio with us. We'd like to welcome him to our program. Welcome to the program, sir.
Thank you.
First of all, welcome to Nepal and also to our show.
Thank you.
You've come to Nepal. Tell us the objective of you coming to Nepal.
ネパールに来られた目的を教えてください。
ネパールの青年の若者を研修生として日本に連れて行きたいという思いで、ネパールに来ました。
He says he came to Nepal in hopes that he will take some of the young adults of Nepal to Japan to train them and give them some skills for their future use.
When we are talking about skills, what kind of skills do you wish to impart to these young people?
どのようなスキルを教えようと思っておられますか？
日本の高度経済成長期を支えた本当のテクノロジーです。具体的には、建設工事、あるいはさまざまなスマートなシティを作るっていう、そういった技術を作っていきたいというふうに考えています。
What he's intending to teach them is what supported Japan when it grew up so fast and rapidly. Specifically, he is intending to train them in the technology of buildings and also making of a so-called smart city.
So because, like you said, you are intending to help these young adults of Nepal to be reliable on themselves, learn some kind of skills. How do you think these kind of training will actually help them when they are back?
Okay. あとネパールの若者たちの自立を助けるということになるわけですけれども、どのような形でこれは彼らを助けると思っておられますか？
はい。日本の建築技術は世界で紛れもなくナンバーワンです。で、そのナンバーワンの技術を彼らが得て、その技術をこの国に持って帰って、でこの国で仕事を始めていく、そういったきっかけを作りたいというふうに思っています。
He truly believes that the construction technology and skills of Japanese technology and companies are the number one in the entire world. So to have the Nepalese youngsters learn the skills and technology and bring them back to Nepal to work with them and work on buildings here would definitely be helpful to their future.
So when we talk about giving skills to these young people, what is your impression or your observation of the whole status of the children that you are actually trying to do some kind of work like this?
非常に素直で、真面目で、非常に有望であるというふうに思います。もちろん、プラスな面だけではないです。日本で建築技術を、日本のすべての技術を身につけようと思ったら、時間を守ったり、約束を守る、そのさまざまな面で品質に対するたくさんの約束事があります。で、そこを身につけるのはすごく困難かもしれません。だけど、彼らは非常に素直なので、そういった技術を身につけることができるというふうに思っています。
They are very honest, sincere, and they listen to what people say. And that those are the positive aspects. And however, they are not necessarily always be positive. There may be some negative effects that what they are not used to in Japan. For example, they are required to be very punctual. They are always pretty much enforced to keep their promises. Those are the things that they will have to learn being in Japan. But seeing how honest and sincere these children are, he believes that they will have no problem in doing so.
Why is your idea to give skills to these children who come from orphanages and everything? Why this idea?
私の妹がバングラデシュの孤児院で働いていました。で、その時から孤児院の子供が大きくなった時に就職ができないということは問題になっていました。で、今、ネパールの子供たちが同じような、孤児院を卒業したら仕事がないっていう問題に直面しているというふうに聞いています。ですから私は彼らに仕事という希望を作っていきたいというふうに考えています。
Actually works at an orphanage in Bangladesh. And even there, the youngsters who grew up and so-called graduates of the orphanage do not often have work. They do not have the opportunity to work. So when he heard that in Nepal the situation is the same, he really wanted to help and given them the hope called work and opportunity to grow themselves through work.
This is a very huge concept that we are sharing from Japan to Nepal, and we are actually depending on these young people for that expertise exchange, or let me call something that. So how is the, you know, how do you, what is the criteria for selection? How do you actually select who the candidates are? You know?
技術ですから体力がまず一番大事ですね。
The construction requires a lot of labor, thus they will need physical strength.
2つ目が、真面目であるということですね。日本が一番になったのは、その時間を守る、約束事を守る、そういったことが積み重なったから一番になったので、そういった日本の文化を覚えていこうとする、その日本の技術のそこにある技術を支えている、そういった日本の真面目な文化を吸収できる、そのための題材となる真面目さということが求められるというふうに思います。
He believes that underneath that best technology that we can offer, Japanese has grown to be one of the best in the field because of their national characteristics, so to speak, of being very reliable and honest, sincere, and always keep promises, those kind of personalities. So to be able to, for him to want to select the children, he would expect them to be trustworthy and reliable, be honest and sincere. That is what he would expect them to be.
कार्यक्रममा अबको पालो भएको छ बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हाम्रो नियमित स्तम्भ बाल समाचारको।
नमस्कार, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म निमा तामाङ। बालश्रम अन्त्यका लागि सामाजिक सुरक्षाको विस्तार भन्ने अन्तर्राष्ट्रिय नारा जुन 12 का दिन विश्वभर बालश्रम विरुद्धको 13औं दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ।
बालश्रम विरुद्ध सामाजिक सचेतना र सरोकार बढाउने उद्देश्यले सन् 2002 देखि हरेक वर्ष यो दिवस मनाउने गरिएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले सामाजिक सुरक्षाले बालबालिकाको शिक्षा, स्वास्थ्य सेवा र पोषणमा पहुँच बढाउने र बाल श्रम विरुद्धमा लड्नका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले यो वर्षको दिवस यसमै केन्द्रित गरिएको जनाएको छ। शैक्षिक सत्र सुरु भएको 2 महिना बितिसक्दा पनि विषयगत शिक्षक नहुँदा नुवाकोटको मदापुर गाविस स्थित सूर्यमती उच्च माविका विद्यार्थीहरू मर्कामा परेका छन्। शिक्षक अभावमा आफ्नो पठन पाठनमा प्रभावित भएपछि विद्यार्थीहरूले जिल्ला शिक्षा कार्यालय नुवाकोट समक्ष तत्काल विषयगत शिक्षकको व्यवस्थापनको माग गर्दै कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरू, प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षसहित जिल्ला शिक्षा कार्यालय नुवाकोट पुगेका थिए। कार्यालय आइपुगेका शिक्षक र विद्यार्थीसँग जिल्ला शिक्षा अधिकारी श्यामसिंह धामीले आफूहरूले समस्यालाई गम्भीरतापूर्वक लिएको र छिट्टै समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कमजोर तथा जेहेन्दार विद्यार्थीको शिक्षामा पहुँच बढाउनका लागि उच्च माध्यमिक शिक्षा परिषदबाट छात्रवृत्ति उपलब्ध गराएका विद्यार्थीहरूबाट उच्च माध्यमिक विद्यालयले चर्को शुल्क असुल्ने गरेको पाइएको छ। राजधानीका उच्च माध्यमिक विद्यालयको अनुगमनमा खटिएको टोलीले छात्रवृत्ति उपलब्ध गराएका विद्यार्थीहरूबाट पुस्तकालय, परीक्षा शुल्कका नाममा चर्को शुल्क असुल्ने गरेको अनुगमन टोलीका सदस्य एवं अभिभावक सङ्घ नेपालका अध्यक्ष सुप्रभात भण्डारीले बताउनु भएको छ। निजी विद्यालयले विद्यार्थी सङ्ख्याको आधारमा 5% विद्यार्थीलाई निशुल्क अध्यापन गराउनु पर्ने प्रावधान रहेको छ। हस् त, पुनः अर्को साता यस्तै विभिन्न बाल समाचार लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
हस् त, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ bikalpanepal@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस् दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारीहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।